तपाईँले ट्याक्स फाइल नम्बर लिनुको कम्प्लायन्स पनि हो कि त्यो पर्टिकुलर फाइनेन्सियल इयरमा आफ्नो नगर्नुहोस्, ट्याक्स लजमेन्ट चाहिँ गर्नु पर्यो।
काम गर्नुहोस् अथवा नगर्नुहोस् होइन, डिक्लेयर गर्नु पर्यो।
उबर ड्राइभिङ, ट्याक्सी ड्राइभिङ गर्ने हो र एबिएनमा गरेको छ भने जिएसटी रजिस्टर्ड हुनैपर्छ र एभ्री क्वार्टरली त्यो चाहिँ ब्यास लज गर्ने बिजनेस एक्टिभिटी स्टेटमेन्ट र त्यो 4 क्वार्टर्सको टोटल इन्कम अनि त्यसपछि ट्याक्समा भएको इन्कम त दुईवटा कन्सोलिडेट गरेर at the end of the year यही अक्टोबर 30 भित्र इन्डिभिजुअल ट्याक्स रिटर्न लज गर्ने हो। क्यासमा काम गर्नु हुँदैन, फर म्यासेज ओन्ली होइन। अब त्यो प्र्याक्टिस भएको थाहा पायो भने त अब तपाईँको फेयर वर्कमै पनि त्यसको नियमअनुसार कारवाही हुन्छ, काम दिनेलाई पनि काम गर्नेलाई पनि।
कार्यक्रम Cross Check with Ganesh Bhatta, only on Lahuri Television.
नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, यस कार्यक्रममा हामी नेपाल र नेपाली समुदायसँग जोडिएका विभिन्न विषयहरूमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ र यही समय यहाँहरूमाझ उपस्थित हुने गर्छौँ। यसै क्रममा आज हामी अस्ट्रेलियामा ट्याक्सका विषयमा कुरा गर्दैछौँ। विशेष गरेर अक्टोबर 30लाई इन्डिभिजुअल रूपमा ट्याक्स रिटर्न गर्ने अथवा ट्याक्स तिर्ने ड्यु डेटका रूपमा यहाँ लिने गरिन्छ, अस्ट्रेलियामा लिने गरिन्छ। र यो अस्ट्रेलिया अक्टोबर 30 अस्ट्रेलियामा अब सकिँदै गर्दाखेरि कतिपयमा हामी पर्टिकुलरली नेपाली कम्युनिटीको कुरा गर्दाखेरि कतिपय नेपाली दाजुभाइ दिदीबहिनीहरूको बिचमा चाहिँ अब यो अक्टोबरको 30 क्रस भयो भन्ने बित्तिकै ट्याक्स तिर्ने समय सकिएको पो हो कि, अथवा विभिन्न कारणले यदि ट्याक्स पे गर्न समय भ्याइएन यो अक्टोबर 30 भित्रमा भने अब के गर्ने भन्ने खालका जिज्ञासाहरू, गुनासाहरू पनि हामीले सुन्ने देख्ने गरेका छौँ। त्यही सेरोफेरोमा रहेर आज हामी ट्याक्स प्रोफेसनलसँग यो विषयमा वास्तविकता के हो भन्ने बारेमा कुराकानी गर्दैछौँ। अब अक्टोबर 30 पछाडि पनि रजिस्टर्ड ट्याक्स एजेन्टहरूबाट चाहिँ ट्याक्स रिटर्न गर्ने समय अझै पनि छ भन्ने गरिन्छ। त्यो भनेको के हो र ट्याक्ससँग सम्बन्धित अरू विभिन्न विषयहरूमा आज उहाँसँग हामी विस्तृत रूपमा बुझ्ने प्रयास गर्दैछौँ। रजिस्टर्ड ट्याक्स एजेन्ट हुनुहुन्छ, इनोभेटिभ एसोसिएट्सका प्रिन्सिपल पनि हुनुहुन्छ, ट्याक्स प्रोफेसनल डिला खरेल आज हामीसँग हुनुहुन्छ। डिला सर, स्वागत छ यहाँलाई।
Thank you, नमस्ते।
अब मैले अलिकति ब्याकग्राउन्डमा पनि जोडेँ होइन, यो अक्टोबर 30 नागिसकेपछि हामी ट्याक्सका विषयमा, ट्याक्स रिटर्नको विषयमा, ट्याक्स पे गर्ने विषयमा कुराकानीमा जोडिरहँदाखेरि चाहिँ यो ट्याक्स तिर्ने ड्यु डेट भनेर बजारमा हल्ला जसरी सुनिन्छ नि, हामी अक्टोबर 30 भित्र चाहिँ ट्याक्स तिरिसक्नुपर्ने भनेर, खासमा तपाईँहरू मार्फत चाहिँ अझै पनि समय छ होइन, वास्तविकता के हो भनिदिनुहोस् न हामीलाई।
अनि यो अस्ट्रेलियन सरकारले, यो अस्ट्रेलियन ट्याक्स अफिसले बनाएको नियम चाहिँ के हो भने इन्डिभिजुअल ट्याक्स पेयरहरूले अक्टोबर 30 चाहिँ लजमेन्ट ड्यु डेट हो ट्याक्स लजमेन्टको। केही विशेष कारणहरू छन् र विशेष अनअभोइडेबल सर्कमस्टान्सेस छ ट्याक्स पेयरको भनेदेखि चाहिँ ट्याक्स अफिसमा सिधै सम्पर्क गरेर त्यो इन्डिभिजुअलले एक्सटेन्सन पनि लिन सक्छ। होइन भने इन जेनरल नियम चाहिँ के हो त अस्ट्रेलियन गभर्मेन्टको भने हरेक इन्डिभिजुअल्सहरूले October 30 of that particular financial year tax lodgement चाहिँ गरिसक्नुपर्छ भन्ने हो। र अक्टोबर 30 पछाडि पनि आफ्नो रजिस्टर्ड ट्याक्स एजेन्ट, आफ्नो अकाउन्टेन्टको थ्रु चाहिँ नै मेको 21सम्म पनि उनीहरूले गर्न पाउँछन्। तत्पश्चात पनि अस्ट्रेलियन ट्याक्सेसन अफिससँग उनीहरूको आफ्नो रिजन, जेन्युन रिजन केही छ भने राखेर पछाडि पनि गर्न सकिन्छ। त्यो हो। र यो अस्ट्रेलियन सरकारको नियम हो यो अक्टोबर 30 भित्र ट्याक्स लजमेन्ट गर्नु सक्नुपर्ने भन्ने इन्डिभिजुअल्सहरूको लागि।
हजुर, भनेपछि अब यो अक्टोबर 30 भित्र जसको लज भइसकेको छ उहाँहरूको भइसकिहाल्यो, सकिहाल्यो। जसको भएको छैन उहाँहरूले पनि विशेष कारण देखाउनु भयो भने इन्डिभिजुअल लज गर्नेहरूले पनि समय पाउन सक्नुहुन्छ होइन, अथवा ट्याक्स एजेन्ट
एकदम राम्रो पाउन सक्नुहुन्छ। अक्टोबर 30मै गरिसक्नु भएन भने चाहिँ उनीहरूलाई चिठी पठाउन सक्छ ट्याक्स अफिसले, लेट लजमेन्ट अथवा failure to lodge on time भनेर पठाउन सक्छ।
समयमै पे गर्नु भनेर। okay,
र यदि गरिसक्नु भएको छैन भने रजिस्टर्ड ट्याक्स एजेन्टको थ्रु मे 21सम्म फाइन पेनाल्टी पे गरेर रजिस्टर्ड ट्याक्स एजेन्टको थ्रु ट्याक्स लजमेन्ट गर्न सक्नुहुन्छ।
अब यही बिचमा एउटा अर्को कुरा पनि जोडिहाल्छु। जस्तै मैले हामी सुन्ने गर्छौँ होइन, जस्तै होइन आफैले गर्दाखेरि पनि हुने रहेछ, आफैले गर्दाखेरि पनि सजिलो हुने रहेछ, सिम्पल तरिकाले लज गर्न सकिँदो रहेछ भन्ने पनि एक खालको मान्छेहरू हामी भेट्छौँ। अर्को चाहिँ रजिस्टर्ड ट्याक्स एजेन्टबाटै गराउनुपर्छ भन्ने पनि भेट्छौँ होइन। ठ्याक्कै तपाईँले भन्दाखेरि चाहिँ कस्तो कस्तो केसमा चाहिँ आफैले गर्दाखेरि पनि फरक पर्दैन, कस्तो केसमा चाहिँ ट्याक्स एजेन्टबाटै गराउन तपाईँले सल्लाह दिनुहुन्छ?
अब म त यही पेसा व्यवसाय गरेर बस्ने भए हुनाले सबैजना रजिस्टर्ड ट्याक्स एजेन्ट मैकोमा आउनुहोस् भन्नु परेन, रजिस्टर्ड ट्याक्स एजेन्टकोमै गएर गरेको एकदमै राम्रो।
सबैजना आउनुहोस् नै भन्नुहुन्छ। हजुर।
र अस्ट्रेलियामा let the professional do the job हो होइन। सामान्यतया इन्डिभिजुअल्सहरूले गभर्मेन्टले पनि यहाँको इन्डिभिजुअल ट्याक्स पेयरहरूलाई रेस्पेक्ट गरेरै मलाई लाग्छ यो इन्डिभिजुअल ट्याक्स चाहिँ आफै गर्दा पनि हुने किसिमको सजिलो सिस्टमहरू डेभलप गर्दैछ। यदि तपाईँलाई सामान्य आफ्नो कामको बारेमा र इन्कम एक्सपेन्सेसको बारेमा जानकारी छ, ट्याक्सको बारेमा सामान्य त्यसलाई आवश्यक पर्ने जानकारी राख्न सक्नुहुन्छ र तपाईँलाई आफू कन्फिडेन्ट हुनुहुन्छ भने आफै गर्दा पनि अनुचित चाहिँ होइन। त्यो अस्ट्रेलियन गभर्मेन्टले त्यो आफै गर्न पनि हुन सक्ने विभिन्न सिस्टमहरू बनाइदिएकै छ। तथापि मेरो चाहिँ एउटा त्यही प्रोफेसनमा काम गर्ने भए हुनाले सबै ट्याक्स पेयरहरू आफ्नो ल अनुसार ट्याक्स लज गरेको राम्रो हो र त्यो गर्दा प्रोफेसनलहरूसँगै गरेको राम्रो। र मेरो चाहिँ जहिले पनि सेकेन्ड अप्सनबाट आफ्नो प्रोफेसनल कहाँ गएर तपाईँले आफ्नो इन्कम ट्याक्स लज गरेको राम्रो हो र त्यसरी गर्न चाहिँ म सबैलाई रिक्वेस्ट गर्छु।
अब यहाँले भने जस्तै अस्ट्रेलिया सरकारले इन्डिभिजुअललाई पनि इन्करेज गरेको जस्तो देखिए पनि अब हामी त जतासुकै फेरि ट्याक्स आतङ्क जस्तो देख्छौँ नि, ट्याक्स रिटर्न यो सिजन आए पछाडि जहाँ पनि ट्याक्स रिटर्नको समय भयो भनेपछि ट्याक्स रिटर्न डिफ्रेन्ट सर्भिस चार्जहरू देख्छौँ होइन, डिफ्रेन्ट ठाउँमा जहाँसुकै पनि यस्तो चाहिँ किन बढिरहेछ?
It depends, यो चाहिँ अब कम्युनिटीमा मार्केटमा प्रोफेसनल्सहरूले कसरी प्र्याक्टिस गरिरहेछन् भन्ने कुरा हो। इन्डिभिजुअल आफैले पनि धेरै प्रोफेसनलहरूले आफै पनि गर्न सक्नुहुन्छ। अब इन्डिभिजुअल्सहरू भनेको इन्डिभिजुअल ट्याक्स पेयर ट्रेडिजदेखि लिएर हाई लेभल प्रोफेसनलसम्मले पनि आफै पनि गरेको भेटिन्छ। अब कतिले चाहिँ आफ्नो एकाउन्टेन्टको थ्रु गर्छन्। यहाँ नियम कानुनहरू प्रष्ट र स्पष्ट व्यवस्था छ। तपाईँले अनलाइनमा अध्ययन गरेर पनि एटिओको वेबसाइटबाटै अन्य आवश्यक टुल्सहरूबाट पढेर आफ्नो जानकारी लिएर आवश्यक रूपमा इन्डिभिजुअल ट्याक्स लजमेन्ट चाहिँ गर्न सक्नुहुन्छ। यो त्यति धेरै ठुलो विषय चाहिँ होइन, तर यो एकदमै टेक्निकल र लिगल विषय चाहिँ हो।
हजुर।
तसर्थ आफूले नजानेर झुकिने केसमा चाहिँ प्रोफेसनलकैबाट गर्न राम्रो हो। र तपाईँले भने जस्तो यो हाम्रो कम्युनिटीमा स्पेसल्ली अस्ट्रेलियाभरि मलाई लाग्छ लोकल अस्ट्रेलियन्स हरूमा त्यस्तो समस्या छैन होला, तर आतङ्कै त नभनौँ, डिफ्रेन्ट प्रोफेसनलहरूको प्र्याक्टिसको वे फरक फरक होला, डिफ्रेन्ट फी लिने अफकोर्स प्रोफेसनलहरूले फी लिन्छन्, तर इन्डिभिजुअल्सहरूलाई त्यसकै ट्याक्स लजमेन्ट गरिदिने कारणबाट विभिन्न बहानामा यदि त्यहाँ मिसलिड भएको अथवा अन्यथा केही भएको नियमभन्दा बाहिर छ भने तुरुन्तै क्यासब्याक दिने अथवा अब फीमा चाहिँ नै धेरै कम हुन्छ। त्यो प्रोफेसनल्सहरूले आफ्नो ट्रस्ट एकाउन्ट खोलेर त्यो मार्फत गरेको केसमा मात्रै फरक हो, होइन भने स्ट्यान्डर्ड फी लिएर प्रोफेसनल प्र्याक्टिसमा त्यो लफुल नै हो। तर यहाँ चाहिँ क्यासब्याक दिने, थोरै पैसामा गरिदिने अथवा के गर्ने भन्ने it's depends.
धेरै रिटर्न दिने होइन?
र प्रोफेसनलहरूको प्रोफेसनलिजम चाहिँ नभएर त्यस्तो मार्केटमा हल्लाहरू आएको हुनसक्छ, नभए त यो it's a very legal, यो लिगल कुरा पनि हो र प्रोफेसनलहरूले विथ स्ट्यान्डर्ड ड्यु डिलिजेन्स पुरा गरेर गर्नुपर्ने दिनुपर्ने सर्भिस हो यो। त्यस्तो आतङ्क र अब मिसलिडिङ चाहिँ इफ प्रोफेसनल्सहरूले, रजिस्टर्ड ट्याक्स एजेन्टहरूले, एकाउन्टेन्ट्सहरूले त्यो भएको छ, तर यदि तिनीहरू जेन्युन हुन् र लङ टर्म प्र्याक्टिस गर्ने, कानुन मानेर गर्ने हुन् भने चाहिँ यो प्रोफेसनल प्र्याक्टिस हो, विदिन अस्ट्रेलियन लभित्र बसेर गर्ने कुरामा त्यस्तो आतङ्क र कन्फ्युजिङ इन्फर्मेसन चाहिँ नहुनुपर्ने।
ठिक छ। अब ट्याक्सकै कुरा गरिरहेको छौँ, तपाईँले त प्र्याक्टिस गर्नुभएको पनि धेरै वर्ष भइसक्यो होइन, धेरै खालका चेन्जेसहरू पनि यो बिचमा भइसकेका छन् होला। ठ्याक्कै भन्दाखेरि चाहिँ अब कस कसले चाहिँ ट्याक्स पे गर्नुपर्छ अस्ट्रेलियामा, कसले ट्याक्स रिटर्न गर्नुपर्छ अथवा पे गर्नुपर्छ?
त्यस्तो हो अस्ट्रेलियामा अब यो इन्डिभिजुअलहरूको जसले ट्याक्स फाइल नम्बर लिनुभएको छ उहाँहरूले हरेक वर्ष आफ्नो चाहिँ ट्याक्स लजमेन्ट गर्नुपर्छ। जति इन्कम छ, वेदर इन्कम छैन भने पनि zero income tax return lodge गर्नुपर्ने हुन्छ। र अरू बिजनेस इन्टिटीले पनि उनीहरूको छुट्टै प्रावधान छ र प्राइभेट कम्पनीले, पब्लिक कम्पनीले, ट्रस्टले, पार्टनरसिपले, सबै बिजनेस इन्टिटिजले अस्ट्रेलियामा अब ट्याक्स लजमेन्ट गर्नुपर्छ र based on their income net profit उनीहरूले ट्याक्स तिर्ने कुरा हो। त्यसको स्पष्ट कानुनी व्यवस्थाहरू छन्। कम्पनीको ट्याक्स रेट फरक छ, पार्टनरसिपहरूले गर्दा कसरी गर्ने त्यो फरक छ र अरू डिफ्रेन्ट इन्टिटिजको चाहिँ उनीहरूले ट्याक्स लजमेन्ट गर्नु पऱ्यो।
हजुर।
त्यो लजमेन्ट गर्दाखेरिको नेट इन्कम र बेस्ड अन the profit उनीहरूले अस्ट्रेलियामा ट्याक्स तिर्नुपर्छ।
अब यही बिचमा हामी कतिपय साथीहरू भेट्छौँ, जस्तै उहाँहरूको चाहिँ के हुन्छ भने ट्याक्स फाइल नम्बर उहाँहरूले लिनु भएको छ, तर ट्याक्स फाइल नम्बर लिए पनि उहाँहरूले काम गर्नु भएको छैन, त्यो फिस्कल इयरमा काम नै गर्नु भएको छैन, तर उहाँहरूले तपाईँलाई अघि भने जस्तो जिरो इन्कम छ भने पनि डिक्लेयर त गर्नु पऱ्यो।
करेक्ट।
तर उहाँहरूले के भन्नुहुन्छ भने ट्याक्स एजेन्टकोमा गयो भने केही न केही त फी तिर्नुपर्छ, $40-50 भनौँ न फर इक्जाम्पल भए पनि फी त तिर्नुपर्छ भनेर उहाँहरू लज नगरिकन बस्नु भएको पनि हामी भेट्छौँ।
नो, त्यो चाहिँ रङ हो।
त्यस्तो केसमा के गर्ने?
त्यो त्यस्तो नगर्ने। अघि नै भन्यो भने हामी एउटा इन्डिभिजुअल्सले कामै छैन भने आफै पनि लज गर्न सक्छ। ट्याक्स अफिस फोन गरेर मात्रै पनि आफ्नो निल इन्कम रिटर्न लज गर्न सकिन्छ।
ओके।
त्यो अवस्थामा तपाईँलाई फी तिर्न गाह्रो हो भने अथवा चाहिँ तपाईँ टाइम म्यानेज गरेर प्रोफेसनल एकाउन्टेन्ट्सहरूलाई भेट्न सक्नुहुन्न भने ट्याक्स अफिसमा फोन गरेर it's a compliance, तपाईँले ट्याक्स फाइल नम्बर लिनुको कम्प्लायन्स पनि हो कि त्यो पर्टिकुलर फाइनेन्सियल इयरमा आफ्नो नगर्नुहोस्, ट्याक्स लजमेन्ट चाहिँ गर्नु पर्यो।
काम गर्नुहोस् अथवा नगर्नुहोस् होइन, डिक्लेयर गर्नु पर्यो।
फोन गरेर गर्दा पनि हुन्छ, आफै गर्दा पनि हुन्छ, तर नियमअनुसार गर्नु पर्यो। र मैले अघि नै भनिहालेँ, प्रोफेसनललाई भेटेर गरेको त एकदमै राम्रो हो। र प्रोफेसनल प्र्याक्टिसमा फी भन्ने कुरा बेस्ड अन their practice उनीहरूले चार्ज गर्छन्।
ओके। अब त्यो सँगसँगै टिएफएन र एबिएनसँग जोडिएका केही कन्फ्युजनहरू पनि छन्, जस्तो उबर ड्राइभिङका सन्दर्भमा अथवा चाहिँ कसैले टिएफएन लिएर पनि काम गरेको छ, एबिएन लिएर पनि काम गरेको छ भने कम्प्लायन्सहरू के हुन्छन् ट्याक्स रिलेटेड भन्ने क्वेसनहरू पनि आउँछन्, त्यसमा के हुन्छ?
होइन, त्यो उबर चलाउने केसमा अहिले यो उबरको पनि लेजिस्लेसन आइसकेको छ। उबर चलाउँदाखेरि त्यो Uber driving is kind of taxi driving र त्यो सर्भिस दिँदाखेरि तपाईँसँग सोल ट्रेडर एबिएन हुनुपर्छ र त्यो कम्पलसरीली जिएसटीमा रजिस्टर हुनुपर्छ, गुड्स एन्ड सर्भिसेस ट्याक्स यो अस्ट्रेलियामा।
हजुर।
र त्यो चाहिँ त्यसमा चाहिँ $1 कमाउँदा पनि तपाईँ जिएसटीमा रजिस्टर हुनैपर्छ। इन जेनरल सोल ट्रेडर बिजनेसहरू चाहिँ 75,000 अर लेस टर्नओभर गर्छन् भने जिएसटीमा रजिस्टर हुनु पर्दैन। तर त्यो उबर ड्राइभिङको केसमा चाहिँ फ्रम $1 they earning त्यो उबर ड्राइभिङ गर्नलाई कम्पलसरीली जिएसटीमा रजिस्टर पनि हुनु पर्यो र एभ्री क्वार्टर उनीहरूले त्यो जिएसटी लज गर्नु पर्यो र त्यो एबिएनको इन्कम भयो त्यो चाहिँ।
हुनुपर्छ।
र एट the same time उसको ट्याक्समा पनि त्यो ट्याक्स पेयरको कोही he or C त्यो ट्याक्स पेयरको ट्याक्समा पनि काम छ र उसले एज अ आफ्नो प्रोफेसन साइडमा चाहिँ उबर ड्राइभिङ, ट्याक्सी ड्राइभिङ गर्ने हो र एबिएनमा गरेको छ भने जिएसटी रजिस्टर्ड हुनैपर्छ र एभ्री क्वार्टरली त्यो चाहिँ ब्यास लज गर्ने बिजनेस एक्टिभिटी स्टेटमेन्ट र त्यो 4 क्वार्टर्सको टोटल इन्कम अनि त्यसपछि ट्याक्समा भएको इन्कम त दुईवटा कन्सोलिडेट गरेर at the end of the year यही अक्टोबर 30 भित्र इन्डिभिजुअल ट्याक्स रिटर्न लज गर्ने हो।
अब जस्तो एबिएनको कुरा मैले जोडिहालेँ होइन, कतिपय विद्यार्थीहरूमा खास गरी कन्फ्युजन हुने गर्छ होइन, ट्याक्सको कुरा आउने बित्तिकै अब टिएफएन र एबिएनमा कति कति घन्टा काम गर्न मिल्ने हो स्टुडेन्टले इन टर्म्स अफ ट्याक्स होइन, भनौँ न टिएफएनमा 20 घन्टा गरेर अर्को एबिएनमा पनि 20 घन्टा गर्न मिल्ने हो कि विकली अथवा फोर्टनाइटली भन्यो भने 40 आवर्सको रूपमा, त्यो चाहिँ कस्तो हो?
यो यसमा चाहिँ एकदमै मेजर कन्फ्युजन देख्छु मैले हाम्रो कम्युनिटीमा र स्पेसल्ली न्यू इन्ट्रान्ट स्टुडेन्ट्सहरूमा जो नयाँ यहाँ आउनुभयो। यो स्टुडेन्टले एबिएन लिन पाउने नपाउने भनेर स्पेसल्ली कहीँ पनि लेखेको छैन। ट्याक्स पर्पजको लागि रेजिडेन्ट भइसकेपछि एबिएन लिनको लागि कम्पलसरीली तपाईँसँग ट्याक्स फाइल नम्बर हुनुपर्छ। र स्टुडेन्टहरूको केसमा के हो भने स्टुडेन्ट भिजाको राइट्स जे जे छ त्यही राइट्स मात्रै इन्टरटेन गर्नुहोस् भनेर भन्छु म चाहिँ। त्यो भनेको के हो भने स्टुडेन्ट्सहरू इलिजिबल्ली पर फोर्टनाइट 40 आवर्स काम गर्न पाउँछन् ट्याक्समा भनेको छ भने चाहिँ त्यति मात्रै बुझ्न म अनुरोध गर्छु। त्यसपछि एबिएन गर्न पाइन्छ कि पाइँदैन, कम्पनी गर्न पाइन्छ कि पाइँदैन, it's at own risk, तपाईँको आफ्नो रिस्कमा गर्ने कुरा हो। त्यो कहीँ पनि स्पष्ट लेखेको छैन स्टुडेन्ट भिजाले कम्पनीमा काम गर्न पाउने, एबिएनमा गर्न पाउने भनेर, तर नपाउने भनेर पनि लेखेको छैन। र मैले चाहिँ के भन्छु भने सबैलाई प्रष्ट रूपमा तपाईँको स्टुडेन्ट भिजामा लेखिएको राइट्स के के हो, त्यहाँ नलेखेको छ भन्दैमा यो पनि राइट्स हो भनेर बुझियो भने त्यो गलत हुनसक्छ।
अब सामान्यतया तपाईँले भनेको चाहिँ काम गर्ने नै फोर्टनाइटली 40 आवर्सभित्र भनेर छ भने चाहिँ एबिएन भए पनि ट्याक्स फाइल नम्बर युज गरेर भए पनि टोटल काम नै 40 आवर्स फोर्टनाइटली गर्नु पऱ्यो होइन?
40 आवर्स ट्याक्समा त्यही मात्रै बुझ्न अनुरोध गर्छु म चाहिँ। होइन, म त अझै स्पेसिफिकल्ली स्टुडेन्ट्सहरूलाई यो मेसेज दिन चाहन्छु कि तपाईँको भिजा कन्डिसनले तपाईँलाई फोर्टनाइटली 40 आवर्स ट्याक्समा काम गर्न पाउँछ भनेर भनेको छ, त्यति मात्रै बुझ्नुहोस्। त्यसपछि एबिएन लिने कि नलिने, कम्पनी खोल्ने कि नखोल्ने, अरू पेसा व्यवसाय गर्ने कि नगर्ने, मलाई लाग्छ त्यो भिजाले त्यहाँ नलेखेको हुनाले धेरैले त्यो गर्नु भएको छ, तर भिजाको राइट चाहिँ त्यति मात्रै हो। अब त्यो नलेखेको कुरालाई पनि इन्टरप्रेट गरेर जाँदा यो चाहिँ भोलि ज्युरिसडिक्सनको कुरा भयो। अब कुन लेभलको त्यहाँ भोलि केही अडिट परेर अथवा के हुनसक्छ उहाँलाई, होइन? मैले चाहिँ स्टुडेन्ट भिजाले दिएको राइट्स इन्टरटेन गर्न मात्रै अनुरोध गर्दछु।
अब जस्तै स्टुडेन्ट न्यू इन्ट्रान्समा के कन्फ्युजन भएको कुरा पनि तपाईँले पनि जोड्नुभयो होइन? अब यो बाहेक पनि ट्याक्सको विषयमा स्टुडेन्टले, न्यू इन्ट्रान्टहरूले यहाँ थाहा पाउनै पर्ने अरू कुरा केही छ?
उहाँहरूले थाहा पाउनुपर्ने कुरा त अब ट्याक्स फाइल नम्बर लिनु पऱ्यो। त्यति बेलै त्यो ट्याक्स फाइल नम्बर लिँदाखेरि नै त्यहाँ त्यसको राइट्स एन्ड अब्लिगेसन भनेकै हुन्छ र ATO www.ato.gov.au मा गयो भने प्रष्ट व्यवस्था त्यहाँ छ। त्यो पढ्न र अध्ययन गऱ्यो भने नयाँ आउनुभएको स्टुडेन्ट्सहरूलाई र इन्डिभिजुअल ट्याक्स पेयरलाई, नयाँ होइन पुरानै भइसकेकाहरूको कन्फ्युजन पनि क्लियर हुन्छ र एटिओले व्यवस्था गरिदिएको प्रिभिलेज अनुसार, व्यवस्था गरिदिएको नियम कानुन अनुसार काम गरेर आफ्नो आम्दानी खर्च रिपोर्ट गरेर ट्याक्स तपाईँलाई फिर्तै आउन पनि सक्छ। ट्याक्स तिर्ने मात्रै भनेर नबुझ्नुहोस्, अनि तपाईँले तिर्न पर्ने पनि हुनसक्छ based on your income, based on your taxable income.
अब योसँगै जोडिएको चाहिँ कतिपयको फेरि क्यासमा काम गर्ने चलन पनि छ होइन? हुन त अब त्यसलाई काम भन्ने कि नभन्ने खास त लिगली त भन्न मिलेन, तैपनि अब त्यस्तो केसहरूमा अथवा ट्याक्समै तोकिएको समयभन्दा बढी काम गरेको केसहरूमा चाहिँ केस अफिसरले, ट्याक्स अफिसरले पछि त्यो केसलाई हेऱ्यो भने अथवा त्यसको कम्प्लायन्सहरू चाहिँ केसम्म हुनसक्छ?
यसमा त हेभी यसको त कम्प्लायन्स हुन्छ। तपाईँले अब क्यासमा काम गर्ने भन्ने क्वेसन सोध्नुभयो, इन जेनरल यहाँको रुल्स एन्ड लमा चाहिँ त्यो नै हुँदैन, क्यासमा काम गर्ने भन्ने नै हुँदैन। तर अब यहाँ यो प्र्याक्टिसमा भइरहेको कुरा यसलाई डिनाइ गर्न सकिएन। एज अ प्रोफेसनल त्यो कुरालाई त हामी इन्टरटेन गर्दै गर्दैनौँ, क्यासमा काम गर्नु हुँदैन फर म्यासेज ओन्ली, होइन? अब त्यो प्र्याक्टिस भएको थाहा पायो भने त अब तपाईँको फेयर वर्कमै पनि त्यसको नियमअनुसार कारवाही हुन्छ, काम दिनेलाई पनि काम गर्नेलाई पनि। अब त्यो त कर छलीको एउटा प्र्याक्टिस हो, त्यसमा त अस्ट्रेलियन ट्याक्सेसन अफिसले आफ्नो कारवाही गर्छ र it's danger, त्यस्तो गर्नु हुँदैन भनेर भन्न सकिन्छ हामीले चाहिँ।
अब त्यो सँगसँगै अब ट्याक्स पे गर्ने, ट्याक्स रिटर्न गर्ने भन्ने बित्तिकै कति बढी चाहिँ आउन सक्छ भन्ने ट्याक्स पेयरहरू जसलाई पनि, अथवा सकेसम्म कम ट्याक्स कसरी तिर्ने अथवा सकेसम्म बढी रिटर्न कसरी लिने भन्ने चाहिँ जसलाई पनि लाग्छ होला, इन्डिभिजुअल भए पनि बिजनेस भए पनि होइन?
अफकोर्स अब
यसको लागि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ? कस्तो कस्तो अवस्थामा चाहिँ ट्याक्स कम तिरे पनि हुन्छ अथवा चाहिँ भन्छ नि ट्याक्स प्रोफेसनलहरूले पनि म बढी ट्याक्स रिटर्न गराइदिन्छु अथवा चाहिँ ट्याक्स कम तिर्ने बनाइदिन्छु भनेको पनि हामी इन जेनरल प्र्याक्टिसमा देख्छौँ।
यो पनि भेरी इन्फर्मल, अघि नै क्यासमा काम गरे जस्तै भयो, बढी तिर्ने बनाइदिन्छु अथवा बढी फिर्ता निकालिदिन्छु भन्ने त्यस्तो हुँदैन।
त्यस्तो हुन्छ कि हुँदैन?
नियमअनुसार हुने कुराहरू चाहिँ के हुन्छ भने तपाईँको ट्याक्सेबल इन्कम जति छ त्यसमा इन्कम ट्याक्स रेटको ब्राकेटमा बसेर, जस्तो तपाईँले 18,200सम्म कमाउँदाखेरि तपाईँले ट्याक्स तिर्नु नै परेन, त्यो गभर्मेन्टले गरिदिएको व्यवस्था हो, होइन?
हजुर।
तपाईँ 18,200भन्दा माथि जानुहुन्छ र 37,000सम्म कमाउनु भयो भने 19% ट्याक्स तिर्न पर्छ। अघि त्योभन्दा माथि 37,001देखि 90,000सम्म कमाउँदाखेरि तपाईँले 32.5%ले ट्याक्स तिर्नुपर्छ र अझै त्योभन्दा बढी 90,001 भन्दा 180,000सम्म कमाउनु भयो भने 37%ले ट्याक्स तिर्नुपर्छ। त्यो व्यवस्था हो। अब तपाईँको ट्याक्सेबल इन्कम कति छ र तपाईँको एलावेबल एक्सपेन्सेस, तपाईँले के के तपाईँको वर्क रिलेटेड काम गर्नुभयो। जस्तो मेरो आफ्नै, म प्रोफेसनल्ली एकाउन्टेन्ट हो र मैले वर्षमा $1 लाख कमाएँ भने मेरो एकाउन्टिङ रिलेटेड काम गर्न कुनै किताब किनेर मैले पढेँ, तालिम लिएँ, मैले चस्मा किनेँ कामकै लागि भनेर, क्यालकुलेटर किनेँ कामकै लागि भनेर भने वर्क रिलेटेड डिडक्सन घटाउन पाइन्छ।
हजुर।
त्यसले गर्दा तपाईँको ट्याक्सेबल इन्कम घट्ने भयो। जस्तो मैले 1 लाख रुपियाँ कमाएको थिएँ भने मैले 15,000 मेरो वर्क रिलेटेड खर्च गरेँ भने मैले 85,000 बाँकी रहेको त्यो ट्याक्सेबल इन्कममा चाहिँ ट्याक्स तिर्ने हो।
खर्च भयो। हजुर।
अनि त्यो गर्दाखेरि मेरो 100,000मा त इम्प्लोयरले ट्याक्स हालिदिएको हुन्छ। इम्प्लोयरले ट्याक्स हालिदिने ब्राकेट फेरि फरक छ, त्यो इम्प्लोयरको नियम भयो। यता आएर इन्डिभिजुअलले ट्याक्स तिर्ने कुरा इन्डिभिजुअलको ट्याक्सेबल इन्कममा भर पर्ने कुरा हो। ए म बढी निकालिदिन्छु अथवा चाहिँ म कम तिर्ने बनाइदिन्छु भन्ने चाहिँ त्यो इन्फर्मल अनप्रोफेसनल कुरा हो। लेजिटिमेट कुरा चाहिँ लिगल्ली लफुल्ली हुन्छ। त्यो चाहिँ प्रोफेसनलहरू कहाँ पुग्दाखेरि तपाईँको इलिजिबल डिडक्सन्सहरू घटायो, हाल्यो, क्लेम गर्यो मिल्ने भनेदेखि तपाईँको ट्याक्सेबल इन्कम घट्छ, तसर्थ तपाईँले पाउने रिफन्ड बढ्ने हो, होइन? On top as a resident तपाईँले चाहिँ मेडिकेयर लेभी पनि तिर्नुपर्छ यहाँ। ती कुराहरूले इम्प्याक्ट गर्छ र तपाईँको नेट रिजल्ट चाहिँ प्रोफेसनलले त्यति बेला लिगल्ली दिन मिल्छ, होइन? तपाईँले इन्फर्मल्ली म बढाइदिन्छु भनेर त भन्नै मिल्दैन। त्यो त ल नै it's very informal, illegal म त भन्छु, त्यो त्यसरी भन्न मिल्दैन।
अब यही प्रसङ्गमा जोडेर यसपालि त ट्याक्स अफसेट भनेर पनि आयो होइन, 1080।
हो, त्यो गभर्मेन्टले पहिले नै 535 थियो। अब अहिले चाहिँ त्यो के हो भने low and medium middle income tax offset हो। त्यसले चाहिँ के छ भने तपाईँको ट्याक्स पे गर्ने चाहिँ घटाउन सहज बनाइदिन्छ त्यसले। अहिले 1080सम्म पुगेको छ त्यो। It is not that you will get that cash back. त्यो तपाईँले 1080 क्यासब्याकै पाउने भन्ने होइन, कन्फ्युजन थियो हो, त्यो चाहिँ होइन
तर धेरैको बुझाइ चाहिँ त्यस्तो छ होइन? वास्तविकता चाहिँ के हो त्यसको?
हो। त्यसको वास्तविकता चाहिँ के हो भने तपाईँले यो चाहिँ अफसेट गभर्मेन्टले दिने अफसेट बढाइदिएको हो, low and middle offset that will help to minimize their tax liability. It is not that you are getting that 1080 cash back, it is not.
अब यो ट्याक्सको सन्दर्भमा कुराकानी त धेरै विषयमा गर्न सकिन्छ, तैपनि अब पर्टिकुलरली हामीले अब यो सिजनलाई होइन, यो बेलामा केही जति पनि कन्फ्युजनहरू छन् त्यो विषयमा अलिकति फोकस गरेर कुराकानी गरिरहेको हो। अब यो सँगसँगै केही अरू त्यस्ता विषयहरू छन् जो विषयमा हामीले अहिले यहाँको नेपाली कम्युनिटीलाई अवेर बनाउनु पर्नेछ, त्यस्तो केही छ?
एकदमै यो अहिले मेजर चाहिँ के भइरहेछ भने ट्याक्स अफिसको स्क्याम कल आउने अनि तुरुन्तै पुलिसले एरेस्ट गर्छ अथवा गएर क्रेडिट कार्डबाट तिर्नु भन्ने चाहिँ स्क्याम कल चाहिँ एकदमै धेरै छ। तपाईँलाई ट्याक्स अफिसले कल स्पेसल्ली तपाईँको कुनै केस एजाइन भएर हेर्न पर्ने भएपछि मात्रै गर्छ र ट्याक्स अफिसले कल गर्दा उसले आफ्नो परिचय दिएर अनि तपाईँसँग कुरा गर्न सक्छु भनेर समय लिएर आइडेन्टिटी उनीहरूले ट्याक्स अफिसको कल सेन्टरबाट अथवा कुनै पनि ट्याक्स अफिसको इम्प्लोइले आफ्नो आइडेन्टिटी सहित ड्यु डिलिजेन्स चेक गरेर राइट मान्छेसँग मात्रै कुरा गर्छ, तुरुन्तै एरेस्ट गर्छ, तुरुन्तै तिर्नुपर्छ भन्ने चाहिँ एकदमै स्क्याम हो। र तपाईँ आफै इन्डिभिजुअल लज गरेको छ भने पनि त्यसरी त्यो कल इन्टरटेन नगर्दा हुन्छ। र ट्याक्स सम्बन्धी तपाईँको आफ्नो प्रोफेसनल ट्याक्स एकाउन्टेन्ट छ भने त्यसको बारेमा चाहिँ कल आयो भने त्यो स्क्याम हो, 100% स्क्याम धेरै भइरहेछ, त्यो चाहिँ आफ्नो एप्रोप्रिएट एकाउन्टेन्टलाई रिपोर्ट गर्ने र ट्याक्स अफिसले त्यसरी फोन गरेर झोक्याउने, तुरुन्तै ट्याक्स तिर्नुपर्छ भन्ने गर्दै गर्दैन, त्यो चाहिँ एकदमै अवेर हुनुपर्ने छ। र ट्याक्स फाइल नम्बर पनि यो एकदमै तपाईँले प्राइभेट एन्ड कन्फिडेन्सियल, आवश्यक परेको ठाउँमा मात्रै डिस्क्लोज गर्ने, नभए कसैलाई त्यो नदिने र त्यो आफ्नो ट्याक्स सम्बन्धी डकुमेन्ट चाहिँ सेक्योरली राखेको राम्रो, सेक्योरली राख्नु नै पर्छ।
अब हामी यो कुराकानीको अन्त्यतिर आइपुग्दाखेरि तपाईँ अब tax agent, register tax agent त हुनु नै भयो, त्यो सँगै अब financial advisor, home loan advisor पनि हुनुहुन्छ, इनोभेटिभ एसोसिएट्सको प्रिन्सिपल त हुनु नै भयो होइन, अघि नै पनि मैले भनिसकेँ। अब यो विषयसँग पनि तपाईँले प्र्याक्टिस गर्नुभएको छ केही वर्ष यता, यसको प्र्याक्टिस कस्तो छ, जाँदा जाँदै यसमा तपाईँले के गरिरहनु भएको छ अलिकति छोटोमा बताइदिनुहोस्।
होइन, म त एज अ प्रोफेसनल्ली आफ्नो फर्ममा काम गर्छु, ट्याक्स, फाइनेन्स र इन्सुरेन्समा हामी काम गर्छौँ। अहिले चाहिँ यो ट्याक्स फोकस र बेसिकली नेपाली कम्युनिटीको कन्फ्युजन र नेपाली विद्यार्थीहरू टार्गेटेड कुरा भए हुनाले यो चाहिँ ट्याक्सका बारेका ती कम्प्लायन्सहरू भए र अन बिसाइड that चाहिँ हामीले फाइनेन्समा चाहिँ अल स्केल लोन्स, जस्तो होम लोन, नयाँ घर किन्नु पऱ्यो भने अल टाइप अफ तपाईँले नयाँ घर बनाउने कन्स्ट्रक्सन गरेर हो कि इन्भेस्टमेन्टको लागि अरू नयाँ लिँदै हुनुहुन्छ कि रेसिडेन्सियल आफू बस्न लिँदै हुनुहुन्छ कि, यी धेरै कुराहरूको अल स्केल लोन गर्छौँ। त्योमाथि personal loan, home loan, car loan, business loan, जो बिजनेस गर्ने मोडमा हुन्छ सोल ट्रेडरको लागि पनि र अल स्केल कम्पनीहरूको लागि पनि हामीले लोन गर्छौँ। र इन्सुरेन्स पनि हामी इन्सुरेन्स एडभाइजर पनि हौँ र आफ्नो प्रिन्सिपल फर्म मार्फत हामीले इन्सुरेन्सको पनि एडभाइस गर्छौँ।
हुन्छ डिला सर, यहाँलाई धेरै धेरै धन्यवाद, यो समय अनि यो महत्त्वपूर्ण कुराकानीमा जुटिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद।
Thank you Ganeshji र लाहुरी टिभी हेरेर बसिराख्नुभएका, स्पेसली आज न्यू इन्ट्रान्ट र स्टुडेन्टहरूको बारेमा, ट्याक्सको कम्प्लायन्सको बारेमा मलाई केही क्वेसन सोधेर आफूले जानेको कुरा राख्ने अवसर दिनुभयो र अझै घनीभूत रूपमा यो बहुत गम्भीर विषय हो, फेरि दिनमा आउने दिनमा कुरा गरौँला। धेरै धेरै धन्यवाद।
अझै तपाईँको यहाँ सामाजिक संस्थासँगको संलग्नता अझै भन्यो भने गरिरहेको छ नेपाली सङ्घ होइन, यहाँ समुदायसँग जोडेर आज हामीले कुराकानी गरेनौँ, अर्को सन्दर्भमा फेरि हामी कुराकानी गर्नेछौँ। हस्, धेरै धन्यवाद यहाँलाई।
Thank you, thank you.
हवस् त, आज हामीले ट्याक्स प्रोफेसनल डिला खरेलसँग कुराकानी गऱ्यौँ। उहाँसँगको यही कुराकानीसँगै आजका लागि कार्यक्रमबाट सम्पूर्ण युनिटसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्ते।